चाहिँ शिक्षा मन्त्री महावीर पुनज्यूले अहिले तत्कालको शिक्षा मन्त्री महावीर पुनज्यूले चाहिँ यसलाई चाहिँ एउटा पार्क जस्तो बनाऊ, पहिला पनि पार्कै थियो अरे होइन, त्यसलाई चाहिँ संरक्षण गर्न नसकेर हरेक कुरा मिलेन होला होइन, त्यसलाई नसकेर चाहिँ यो चाहिँ एउटा झाडी भएको रहेछ।
हो हो हो
अनि उहाँले चाहिँ यसलाई पार्क बनाउनु त भन्ने खालको उहाँ भएर उहाँसँग हामीले कोअर्डिनेट गरेर चाहिँ हामीले यसलाई हामी फाँडिदिन्छौँ, फाँड्ने कामसम्म हाम्रो हुन्छ।
हो ए
अब यो पार्क बनाउने काम चाहिँ सरकारले राज्यबाट एउटा बजेट जस्तो बजेट निकासन गरेर अनि उहाँले भन्नुभयो भने यसलाई एउटा विशाल पार्क बनाउने हाम्रो चाहिँ योजना छ।
हो हो हो
हाम्रो पार्टीले यो छोटो समयमा देशव्यापी रूपमा जुन एउटा श्रमदान अभियान चलायो, यो अभियानले पार्टीमा जोडिने क्रम जसरी जारी भइरहेछ नि, यो देखेर अब हामी चाहिँ यसरी नै यो श्रम संस्कृति पार्टी अगाडि गयो भने, यसरी नै श्रम संस्कृति पार्टीको अगाडि चाहिँ एउटा बाटो बढ्दै गयो भने हामी चाहिँ अब पछि पर्छौँ है।
हो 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 हो
हामी चाहिँ त्यो सत्तामा पुगेर फेरि भोलि हालीमाली गर्न सक्दैनौँ, हाम्रा कार्यकर्ता हामी पाल्न सक्दैनौँ भन्ने एउटा जुन खालको बुझाइ छ नेताहरूमा, विगतको ठुल्ठुला दलहरूमा हो, उनीहरूले चाहिँ त्यो हाम्रो पार्टीलाई चाहिँ खुट्टा तान्नको लागि, तल झार्नको लागि उहाँहरू यसरी चाहिँ गरेर अगाडि विरोध गरेर अगाडि बढ्नको लागि एउटा फैलाएको झुटो प्रचार हो, झुटो भ्रम हो होइन।
हो हो भ्रम हो त्यसो भए।
यो झुटो भ्रमको खेती उहाँहरूले गर्दै हुन्छ। र उहाँहरूलाई म के भन्न चाहन्छु भने कसैको झुटो प्रचार गरेर होइन, कसैलाई चाहिँ खुट्टा तान्दैमा आफू अगाडि बढेर गएको क्षणिक समयमा होइन, क्षणिक समयमा बिकाउ होला तर टिकाउ चाहिँ हुँदैन भनेर म उहाँहरूलाई यही मार्फत भन्न चाहन्छु।
हो हो
म कुन जातिको होला तपाईँलाई थाहा होला नि है। मैले तपाईँलाई के भन्नुपर्छ भने तपाईँ हेर्नुहोस्, यो जातिवादी भन्ने कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भने आज नेपाली जनता यो देशको सुख शान्ति चाहने, यो देशमा शान्ति चाहने, यो देशको विकास चाहने होइन, त्यो जनताहरूले भन्नुभएको छैन। यो चाहिँ विदेशी इसारामा चल्ने होइन, विदेशी इसारामा राज्यकोषको सम्पत्तिबाट, राज्यकोषको ढुकुटीबाट ल्याएर भ्रष्टाचार गरेर आफ्नो कार्यकर्ता पालेर पार्टी चलाउने अथवा आफ्नो कार्यकर्ता आफ्नो सङ्गठन ठुलो बनाउने त्यस्ता खालका नियत भएको मान्छेहरू, त्यस्ता खालको पार्टीहरूले भन्नुभएको छ होइन।
हो
उहाँहरूलाई म के चाहन्छु, उहाँहरूको पार्टीमा चाहिँ मलाई भन्नुहोस् त, नेपाली काङ्ग्रेसमा कुन चाहिँ त्यहाँ चाहिँ कुन जाति छ मलाई भन्नुहोस् त?
हो
त्यहाँ पनि क्षेत्री र बाहुनको हालीमाली छ नि।
अधिकांश
त्यहाँ के राई लिम्बूहरूले चाहिँ त्यहाँ गएर यो चाहिँ भएन, उहाँहरूको चाहिँ उहाँ चाहिँ यो जाति, यो चाहिँ जातिवादी उहाँहरूले भन्न नसक्ने।
नेतृत्व गरे नि त।
आज यो कुरा उठाउनु भएको छ त? उठाउनु भएको छैन नि। एमालेमा हेर्नुहोस् होइन, समाजवादीमा हिजो हेर्नुहोस् होइन, कम्युनिस्टहरूमा हेर्नुहोस्, समग्रमा कम्युनिस्टहरूमा हेर्नुहोस् होइन, माओवादीमा पनि हेर्नुहोस् न, त्यहाँ चाहिँ छ त।
हो हो
भनेपछि यो सानो बिरुवा एउटा उदाउँदै गरेको बिरुवालाई चाहिँ अगाडि बढ्न नदिने आज जातिवादीको मुद्दा ट्र्याक लगाइदिने, यो ट्याग लगाइदिने, यो मान्य हुँदैन होइन।
ए ए जे विभिन्न ट्याग लगाउन थाले। हो
धेरै जोडिनु भएको छ।
हो
अहिले पनि तपाईँ केन्द्रीय समितिमा पनि हाम्रो चाहिँ हुनुहुन्छ नि त, क्षेत्रीय बाहुन समुदायको त्यहाँ हुनुहुन्छ नि त।
हो दर्शकहरू, यति बेला तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो पछाडि निकै एकदमै घारी, यो झाडीले भरिएको थियो, फोहोर थियो। अहिले श्रम संस्कृति पार्टीको अभियानमा जुन यो किर्तिपुरको यो वरिपरि यो कम्पाउन्डभित्र सफा गर्ने अथवा सरसफाइ गर्ने, फडानी गर्ने र सफा चिटिक्क बनाउने, यसलाई अन्तिममा पार्क बनाउने अभियान यो धमाधम संस्कृति पार्टीले श्रमदान गरिराखेको छ। र यहाँ श्रम संस्कृति पार्टीका एकजना नेता, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, गोपाल खड्का, हामी उहाँसँग संवाद गर्दैछौँ। खड्काज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
के छ यो श्रमदान, के भइरहेछ, किन भइरहेछ? मान्छेहरूले एकदमै चासोका साथ हेरिराखेको छ। तपाईँ आफै पनि सहभागी हुनुभएको छ, तपाईँले कहिले मासु ल्याएर कहिले जुस ल्याएर यो श्रमदाताहरूलाई सहयोग गर्नुभएको छ, तपाईँ आफै पार्टीको नेता पनि हुनुहुन्छ।
हजुर,
के भइरहेछ यो काम, के गर्न खोज्नु भयो ठ्याक्कै भनिदिनुहोस् पहिला।
यो हामीले यहाँ यो किर्तिपुरमा चाहिँ देशव्यापी रूपमा गरेको त हामीले धेरै टाइम भयो, लामो समय भयो है।
हो हो
यो किर्तिपुरमा यो चाहिँ यो त्रिभुवन इन्स्टिट्युट विद्यालयको प्राङ्गणमा चाहिँ हामीले गरेको, चौरमा चाहिँ गरेको चाहिँ हामीले आज 27-28 दिन भयो होला होइन, 27 दिन जति भयो, झन्डै एक महिना हुन लाग्यो।
हो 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 झन्डै एक महिना हुन लाग्यो। हो हो
यसमा चाहिँ हामीले के गर्न खोजेको भन्नुहुन्छ भने यो देशमा चाहिँ अब होइन, विगतका पार्टीहरूले चाहिँ तपाईँको तल्लो तल्लो स्तरको काम नगर्ने क्या, श्रमदान नगर्ने, एकैचोटि माथि आफन्तको जस्तो नेताहरूको पछि लाग्यो अनि उहाँहरूलाई चाहिँ अलिकति पैसा खर्च गर्यो अथवा चियापान यस्तै के गरायो, लगानी गर्यो अनि उहाँ गऱ्यो अनि माथि माथि पुग्यो, अनि त्यही माथि पुगेर फेरि अनि त्यही नेताहरूले बाँडेको पैसाबाट होइन अनि जीविका पार्ने, उपार्जन गर्ने, घर परिवार चलाउने त्यस्तो भयो।
हो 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 कहाँ लगानी गर्यो, कमिसन खायो। हो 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 हो
तर हाम्रो चाहिँ के भने हाम्रो जन्मिँदै पार्टी जन्मिँदैखेरि श्रम गरौँ, देशमा उत्पादन गरौँ, उद्योग खोलौँ, व्यवसाय गरौँ, जे गरेर पनि श्रम गरेर यो देशलाई बनाऊँ भनेर चाहिँ अनि हामीले चाहिँ ल बनाउनु त यस्तो खालको गरौँ भनेर चाहिँ हामीले यहाँ श्रमदान गर्न खोजेको।
हो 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 हो
यो चाहिँ एउटा सबै जनतामाझ पुगोस् होइन, सबै जनताले चाहिँ यो उद्यमशील गरौँ भन्ने खालको एउटा चाहिँ उत्पादन गरौँ भन्ने खालको एउटा लक्ष्य बोकेर नै हामीले सबै जनमानस पुगोस् भनेर चाहिँ हामीले श्रमदान चालु गरेको।
हो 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 के गर्न लागिराख्नु भएको छ? मैले अघि पृष्ठमा हो भने अब यो फलानी गरेर के पार्क बनाउँदै हो तपाईँहरूले, कि अब कसले बनाउने के हो?
हजुर, यहाँ चाहिँ शिक्षा मन्त्री महावीर पुनज्यूले अहिले तत्कालको शिक्षा मन्त्री महावीर पुनज्यूले चाहिँ यसलाई चाहिँ एउटा पार्क जस्तो बनाऊ, पहिला पनि पार्कै थियो अरे होइन, त्यसलाई चाहिँ संरक्षण गर्न नसकेर हरेक कुरा मिलेन होला होइन, त्यसलाई नसकेर चाहिँ यो चाहिँ एउटा झाडी भएको रहेछ।
हो हो हो
अनि उहाँले चाहिँ यसलाई पार्क बनाउनु त भन्ने खालको उहाँ भएर उहाँसँग हामीले कोअर्डिनेट गरेर चाहिँ हामीले यसलाई हामी फाँडिदिन्छौँ, फाँड्ने कामसम्म हाम्रो हुन्छ।
हो ए
अब यो पार्क बनाउने काम चाहिँ सरकारले राज्यबाट एउटा बजेट जस्तो बजेट निकासन गरेर अनि उहाँले भन्नुभयो भने यसलाई एउटा विशाल पार्क बनाउने हाम्रो चाहिँ योजना छ।
हो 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 हजुर। अब भनेपछि यहाँ अब हराभरा हुँदैछ किर्तिपुर। अब यो स्यालघारी जस्तो थियो होइन, स्याल जम्मू कराउने ठाउँ थियो, अब यो आकर्षणको केन्द्र बन्थ्यो।
हजुर, एकदम एकदम एकदम।
आफै त एउटा प्रतिष्ठित लब्ध प्रतिष्ठित व्यक्तित्वहरू उत्पादन गर्ने थलो होइन, बौद्धिक व्यक्तित्वहरू उत्पादन गर्ने, शिक्षित वर्ग, चेतनशील वर्गहरूलाई उत्पादन गर्ने थलो आफैमा फोहोरको डङ्गुरमा बासीको थियो।
हजुर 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 हजुर
अब हराभरा हुन्छ, चिलिमचट्ट हुन्छ है।
हजुर एकदम मजाले हुन्छ। तपाईँले सुरुको दिन हामी आउँदाखेरि यहाँ अलि माथिबाट हामीले सुरु गऱ्यौँ होइन, त्यहाँनिर गर्दाखेरि तपाईँको गाईहरू मरेको, गोरुहरू मरेको, त्यत्तिकै फालिदिएको, स्यालहरू मरेको, त्यस्तो स्थितिमा त्यसलाई हामीले व्यवस्थापन गऱ्यौँ, गाउँमा आउँथ्यो त्यो हामीले व्यवस्थापन गऱ्यौँ होइन।
हो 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 हो, सिनोको गन्ध आउँथ्यो होइन, डुङडुङ गनाउँथ्यो।
अब यहीँ पनि तपाईँले हेर्नु न, अहिले कतिजना किर्तिपुरवासीले भन्नुहुन्छ यहाँ चाहिँ चितुवा लाग्छ, बाघ लाग्छ भन्नुहुन्छ होइन, यस्तो जङ्गल छ होइन।
हो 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 हो
हाम्रा देश नेपाल अधिराज्य भएर यहाँ उच्च शिक्षा हासिल गर्न यहाँ कति आउनुहुन्छ नि त होइन, कति विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ एउटा उहाँहरूलाई पनि त यहाँनिर जङ्गलमा कहिलेकाहीँ हावा खान आउँदाखेरि उहाँहरू डरमर्दो थियो होला नि त, त्यस्तो स्थिति थियो नि त।
हो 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 हो
भने अब त हेर्नुहोस् त उहाँहरूलाई कति आनन्द, ऊ त्यो चौरीमा बस्यो भने मजाले आनन्द, उहाँहरूले पढ्नलाई पनि उहाँलाई कति शान्त वातावरण भयो होइन।
हो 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 हो
अब यसलाई चाहिँ अझ पार्क बनाइयो भने, यहाँ चाहिँ फुलै फुलको फुलबारी बनाइयो भने होइन, त्यसले चाहिँ देशलाई आम्दानी पनि दिन्छ, आम्दानीको स्रोत पनि भयो।
हो
तपाईँ हेर्नु भएन धरानमा हाम्रो चाहिँ अब मेयर हर्क साम्पाङ भनौँ पार्टी अध्यक्षज्यूले चाहिँ पहलमा होइन त्यहाँ विभिन्न संस्कृति पार्कहरू बनेको छ होइन, ज्येष्ठ नारी पार्कहरू बनेको छ त्यहाँ।
हो हो हो
अस्ति नै मात्रै तपाईँको यो के भन्छ तिहारको दिन मात्रै एकै दिनमा मात्रै त्यहाँबाट 1,90,000 रुपियाँ पैसा त्यहाँबाट उठ्यो भनेर हामीले सुन्यौँ नि, यत्रो एकै दिनमा।
हो, एकै दिनमा मासिकमा 40-50 लाख 1 करोडसम्म उठ्ने रहेछ होइन?
त्यसलाई हिसाब गर्दै कति उठ्छ होइन, यत्रो त्यो त सानो छ नि त, यहाँ त 422 रोपनी छ भन्ने सुनेको छु मैले होइन।
हो हो, अनि अनि हो हो
यहाँ एउटा विशाल पार्क बनाउनु त दिन एकै दिनमा करोडौँ आम्दानी हुन्छ नि यहाँनिर।
हो
अनि यो राज्य कोषको फाइदा भयो भएन, राज्य कोषलाई राज्यलाई फाइदा भयो भएन होइन।
न हो
भने यसरी हामीले चाहिँ यसलाई एउटा ठुलो एउटा विशाल पार्क निर्माण गर्न सक्यौँ भने राज्यको मेन आम्दानीको स्रोत यही बन्न सक्छ।
हो। भनेपछि अब यसरी नै हो त देश विकास हुने।
अब हामीले यसरी नै गर्दै गयौँ भने किर्तिपुरमा हामीले एउटा पार्क बनायौँ उपत्यकाको लागि है, यस्तै मेन मेन सिटीहरूमा होइन हरेक जिल्ला 77 जिल्लामा हामीले 77 पार्क बनायौँ भने कति आम्दानी छ तपाईँले हिसाब गर्नुहोस् न।
हो
अनि राज्य चलाउन देशलाई चाहिँ राज्यको आम्दानी राज्यको ढुकुटी बढ्छ बढ्दैन होइन, आम्दानी स्रोत बढ्छ बढ्दैन भने हामीले कल्पना गरौँ न।
ओहो हो। होइन, तपाईँको पार्टी अध्यक्ष ढुङ्गा बोकेर यस्तो अहिलेको विज्ञान प्रविधिको युगमा 21औं शताब्दीमा माटो बोकेर ढुङ्गा बोकेर मजदुर जस्तो भएर काम गरेर देश बन्छ भन्छन् नि त, स्टन्ट गर्यो भन्छन् तपाईँको पार्टी अध्यक्षले होइन?
कसले भनेको भनेको कसले भन्नु न, भनेको हो यो कसले भनेको भन्नुहुन्छ भने जो विदेशी इसारामा चल्ने होइन, यो देशमा केही गरौँ, उद्योग धन्दा खोलौँ, नदी नालाहरू संरक्षण गरौँ, बाटोघाटो बनाऊँ, हिमाल हाम्रो जति चाहिँ वन जङ्गललाई संरक्षण गरौँ भन्ने खालको विचारधारा बोकेको मान्छेले भनेको होइन।
सामाजिक सञ्जालमा त्यो प्रतिक्रिया आउँछ। हो हो
विदेशी इसारामा चल्ने होइन, विदेशबाट ऋण ल्याएर यो देशमा एउटा योजनाको नाममा बजेट बाँड्ने अनि त्यही बजेटमा आफ्नो कार्यकर्ता पाल्ने त्यस्तो पार्टीको एउटा नेताहरूले अथवा पार्टीहरूले भनेको होला होइन।
हो ए
उहाँहरूले भनेकोमा के छ भने यसरी उहाँले जसरी अहिले गर्दै हुनुहुन्छ, जसरी एउटा बजेटको रूपमा एउटा चाहिँ बाँड्दै हुनुहुन्छ, त्यही बजेटले चाहिँ उहाँको कार्यकर्ताको घर परिवार चलेको पनि मैले कति ठाउँमा देखेको छु क्या।
हो हो
त्यसरी चाहिँ देश चल्छ त?
कमिसनमै चल्छ उनीहरूको होइन?
त्यसरी चाहिँ देश चल्छ त?
हो
मेरो उहाँहरूलाई प्रश्न हो होइन। हाम्रोमा त यो पार्टीमा त अहिले पनि भोलि हामी सरकारमा गयौँ भने छिटै चुनाव त हुँदैछ, त्यतिखेर हामी सरकारमा गयौँ, हाम्रो सत्ता हाम्रो हातमा, त्यतिखेर हामीले हाम्रो हातमा पऱ्यो भने हामीले सरकार बनाउन सक्यौँ भने हामी त यहाँ राष्ट्रपतिलाई पनि श्रम गराउँछौँ, प्रधानमन्त्रीलाई श्रम गराउँछौँ, मन्त्रीलाई श्रम गराउँछौँ, अनिवार्य श्रम गराउँछौँ हामी नै होइन, गराउनु पर्छ भन्ने हाम्रो धारणा, गराउँछौँ पनि हामी।
हो अनिवार्य श्रम गर्नुपर्ने हुन्छ
अनि तपाईँको जिल्लामा जति पनि हुनुहुन्छ कार्यकर्ता सबैलाई हामी श्रमदान गराउँछौँ। त्यतिखेर वडा अध्यक्षलाई, पालिका अध्यक्षलाई हामी गराउँछौँ, श्रमदान गराउँछौँ।
होइन? ढुङ्गा बोकेर देश बन्छ त, ढुङ्गा चलाएर। ढुङ्गा त टिप्परले बोक्छ, मान्छेले किन बोक्ने भन्छन् कि?
यस्तो हो, सबै ठाउँमा हाम्रो नेपालमा टिप्पर पुग्न सक्दैन होला नि त होइन।
हो
टिप्परमा लगाउन पनि त मान्छे त श्रमिक त चाहियो होला नि त होइन।
हो
टिप्परले बोकेर ल्याउँछ होला, माध्यम एउटा माध्यम त्यो यातायातको साधन भयो होला, तर टिप्परमा हाल्नलाई पनि त डोजर त चाहियो, के अरे मान्छे त चाहियो होला नि त।
हो
त्यो ढुङ्गा फोर्न पनि त माथि पहाडमा कहाँ जङ्गलमा हुन्छ, माथि भित्तामा हुन्छ, भिरमा त टिप्पर चढेको त मैले देखेको छुइनँ होइन।
हो हो।
उहाँहरू सबैलाई पनि थाहा छ त, वीरेन्द्र विश्व छ नि।
होइन, तपाईँको पार्टी अध्यक्ष 2 घन्टामा हुने काम चाहिँ अब डोजरले 2 घन्टामा काम सघाउँथ्यो अनि श्रमदानको नाममा 2 दिन लगायो, स्टन्ट गर्यो भन्छन् क्या।
यस्तो छ, उहाँहरूले के छ भने हाम्रो पार्टीले यो छोटो समयमा देशव्यापी रूपमा जुन एउटा श्रमदान अभियान चलायो, यो अभियानले पार्टीमा जोडिने क्रम जसरी जारी भइरहेछ नि, यो देखेर अब हामी चाहिँ यसरी नै यो श्रम संस्कृति पार्टी अगाडि गयो भने, यसरी नै श्रम संस्कृति पार्टीको अगाडि चाहिँ एउटा बाटो बढ्दै गयो भने हामी चाहिँ अब पछि पर्छौँ है।
हो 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 हो
हामी चाहिँ त्यो सत्तामा पुगेर फेरि भोलि हालिमाली गर्न सक्दैनौँ, हाम्रा कार्यकर्ता हामी पाल्न सक्दैनौँ भन्ने एउटा जुन खालको बुझाइ छ नेताहरूमा, विगतको ठुल्ठुला दलहरूमा हो, उनीहरूले चाहिँ त्यो हाम्रो पार्टीलाई चाहिँ खुट्टा तान्नको लागि, तल झार्नको लागि उहाँहरू यसरी चाहिँ गएर अगाडि विरोध गरेर अगाडि बढ्नको लागि एउटा फैलाएको झुटो प्रचार हो, झुटो भ्रम हो होइन।
हो हो भ्रम हो त्यसो भए।
यो झुटो भ्रमको खेती उहाँहरूले गर्दै हुनुहुन्छ। र उहाँहरूलाई म के भन्न चाहन्छु भने कसैको झुटो प्रचार गरेर होइन, कसैलाई चाहिँ खुट्टा तान्दैमा आफू अगाडि बढेर गएको क्षणिक समयमा होइन, क्षणिक समयमा बिकाउ होला तर टिकाउ चाहिँ हुँदैन भनेर म उहाँहरूलाई यही मार्फत भन्न चाहन्छु।
हो हो मान्छे यो हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा किन लाग्ने, मान्छेहरू किन यहाँ आउने त? अरू पार्टीभन्दा यो पार्टी कसरी फरक छ भनिदिनु।
देश बनाउन
यहाँ त 125-26 दल दर्ता भइसके।
यस्तो छ, देश बनाउन तपाईँले अहिलेसम्म हो हामी 100 200 कति 100 204मा होइन, 204 नम्बरमा हाम्रो पार्टी दर्ता भएको थियो है होइन।
हो
त्यतिखेर गर्दाखेरि 203 नम्बरमा जति जतिसम्म पार्टीहरू दर्ता गर्नु, कति पार्टी त अब हराएर गइसक्नु होला, कति पार्टी त अहिले हुनुहुन्छ होइन।
हो हो हो
उहाँहरूले कहिले पनि यसरी श्रम गरेर उत्पादन देशमा गरेर यसरी गरेको तपाईँले देख्नुभएको छ, ढुङ्गा बोकेको देख्नुभएको छ होइन। उहाँहरू त एकदम, उहाँले त माथि बसेर विदेशी इसारा ऋण ल्याउने, त्यसो भन्दा हाम्रो मेयर साहब हर्क साम्पाङले पनि भन्नुभएको थियो खानेपानीको लागि धरानमा कति करोड रुपियाँ माथि के अरे विश्व ब्याङ्कबाट ऋण दिएको छ, ऋण लिएर बनाउने भनेर उहाँले किन अस्वीकार गर्नुभयो त? उहाँले पनि स्वीकार गर्न सक्नुहुन्छ त।
होइन, अरू पार्टीहरूले नि हामी युरोप अमेरिका सिङ्गापुर बनाउँछौँ देश भनिरहेछन्, स्विजरल्यान्ड बनाउँछौँ भनिरहेछन् नि।
हेऱ्यौँ त हामीले, हेऱ्यौँ त लोकतन्त्र आएको पनि आज 35-36 वर्ष भयो नि।
हो,
36 वर्षमा तपाईँले सिङ्गापुर कुन चाहिँ हाम्रो नेपालको चाहिँ कुन चाहिँ एउटा सिटीमा सिङ्गापुर छ तपाईँले देख्नुभएको छ? मलाई भनिदिनु त, उदाहरण दिनु त। सिङ्गापुर बन्यो, सिङ्गापुर बन्यो कहाँनिर?
झिङ्गापुर चाहिँ बनायो, झिङ्गापुर।
यहाँनिर के के भनिएन, जनतालाई झुटो सपनाहरू के के बाँडिएन, झुटो आशा के के बाँडिएन।
मान्छे अरू पार्टी गफ चुट्छन्, तपाईँहरूको पार्टी चाहिँ श्रम गर्छ हो, गिटी कुट्छ बरु,
काम गर्छ, काम गर्छ, श्रम गर्छ। गिटी कुट्न पनि तयार छौँ, तर श्रम गरेर यो देश बनाउँछौँ भनेर हामी लागेका छौँ। हाम्रो पार्टीले गफभन्दा बेसी काम गर्छ।
तर काम होइन कि थुतुनो बढी चलाउँछ, घमण्डी छ तपाईँहरूको पार्टी अध्यक्ष भन्छ नि त। फेसबुकमा इशारा लेखेर घोचपेच गरे गरे डोसे डोसे गर्छन् अरूलाई भन्छ।
त्यो यस्तो हो, घोचपेच चाहिँ कसरी भन्नुहुन्छ भने जसरी आज जुन रूपमा चाहिँ देशमा विकास भइराखेको छ छैन भन्ने कुरा त उहाँले राम्ररी बुझ्नुभएको छ नि त होइन।
हो हो हो
त्यो बुझाइलाई जनसाधारण सबैसम्म पुर्याउनको लागि उहाँले लेख्नुभएको हो होइन।
हो
उहाँले जे देख्नुभयो त्यही लेख्नुभयो होइन। देखेको कुराहरू भन्दैमा चाहिँ त्यो धेरै भयो भन्दैमा त्यो धेरै भयो भन्नु चाहिँ त्यसलाई चाहिँ मिल्दैन, किनभने उहाँले जे देख्नुभयो त्यही भन्नुभएको छ होइन।
हो
जे कुरा भोलि आउने कुरा पनि उहाँले गर्नुभएको छ, लेख्नुभएको छ र देखेको कुरा मात्रै लेख्नुभएको छ क्या। अब त्यो लेख्दैमा किन सञ्चारको माध्यम अहिले जुन व्यापक छ होइन, लेख्नकै लागि बनेको हो यो।
हो
हिजो चाहिँ यही नेपाली जनता होइन, तपाईँको यही यिनीहरू होइन, तपाईँ हिजो सामाजिक सञ्जाल बन्द गर्दा चाहिँ हामीले लेख्न पाएनौँ, बोल्न पाएनौँ भने कत्रो आन्दोलन जेनजीको आन्दोलन भयो।
हो हो
अनि भनेपछि आफूले पाएको हक अधिकार चाहिँ आफूले केही पुरा गर्न मिल्दैन र पाइँदैन र
मान्छे धेरै लेख्ने गर्नुभयो होइन उहाँ, होइन थुतुनो बढी चल्या होइन तपाईँको पार्टी अध्यक्ष?
त्यो होइन। त्यसलाई त्यस्तो नराम्रो अपशब्दहरू केही उहाँले बोल्नु भएको छैन होइन।
घमण्डी होइन तपाईँको पार्टी अध्यक्ष? पार्टी अध्यक्ष घमण्डी हो कि होइन?
घमण्ड भन्न मिल्दैन त्यसलाई, घमण्ड भन्न त्यसलाई मिल्दैन, किनभने उहाँले जति कुराहरू भन्नुभएको छ समसामयिक घटेका घटनाहरूको मात्रै उहाँले देखेका कुराहरू मात्रै उहाँले भन्नुभएको छ, यसलाई घमण्ड भन्न मिल्दैन।
होइन, तर रवि बालेन हर्कहरू मिल्नुपर्छ भनिराख्दाखेरि उहाँले बालेनलाई पनि परिचालित भन्नुहुन्छ, रविलाई पनि हो सगाई ठगी भने जस्तो गरेर उहाँले आरोप लगाउनुहुन्छ।
यस्तो हो, उहाँलाई चाहिँ नि अदालतले होइन, अब अदालतमा विचाराधीन रहेको मुद्दामा अदालतले उहाँ चाहिँ भइसकेर उहाँ चाहिँ एउटा जेलमा अहिले बसिराख्नु भएको छ होइन। यो बसिराखेको अवस्थामा उहाँले त्यो हो कि भनेर उहाँले भन्नुभएको होइन। अब देखिन्छ पनि त्यस्तै देखिन्छ नि त, किनभने उहाँ आज बसेको कति वर्षौँ चाहिँ भइसक्यो होला होइन।
हो हो हो
अनि त्यसरी भन्नुभएको छ। अब त्यो किनभने उहाँले जे देख्नुभयो,
होइन होइन, तपाईँहरू वैकल्पिक शक्तिहरू मिल्दा राम्रो हुँदैन?
हामीले त बारम्बार भनेको छौँ त, हामीले हाम्रो पार्टी घोषणा गर्नुभन्दा अगाडि एक वर्ष डेढ वर्ष अगाडिदेखि नै होला हामीले त आएर ल बालनजी अहिले जुन हुन्छ बालनलाई पनि हामीले ल आउँ मिलौँ पार्टी खोलौँ, मिलेर पार्टी खोलौँ, पार्टी नखोलिकन यो स्वतन्त्रले मात्रै काम गर्न सकिएन, हामीलाई प्लान भयो, दलहरूको प्लान भयो, किनभने लोकतन्त्रमा चाहिँ पार्टी नै चाहिने रहेछ जाउँ भनेर त हामीले बारम्बार संवाद पनि गऱ्यौँ होइन। उहाँ आउनु भएन। अब त्यस पछाडि हामीले अहिले पनि हाम्रो कुन चाहिँ पार्टी हाम्रो चाहिँ ढोका चाहिँ समाजको ढोका बन्द छ र हुनसक्छ, भोलि चुनावसम्ममा हाम्रो समाज हुनसक्छ, हाम्रो ढोका खुल्ला राखेको छ हामीले चाहिँ त्यो गर्दैनौँ भनेर हामीले
मान्छे राष्ट्रसभासँग सहकार्य हुँदैन श्रम संस्कृति पार्टीको? होइन, अस्ति स्ट्याटस मार्फत अलिकति घोचपेच गर्नुभयो नि तपाईँको पार्टी अध्यक्षले, रवि लामिछानेलाई चिट्ठी गर्नु
एउटा राजनीतिमा के हुन्छ भने राजनीतिमा त्यस्ता मेरा कुरो राजनीतिमा साना मसिना झिना मसिना कुराहरू घोचपेचका कुराहरू हुन्छन् नै हुन्छन् होइन। तर हामीले के भनिराखेका छौँ भने बारम्बार नयाँ जुन नयाँ शक्ति एउटा विचार बोकेको यो देशलाई केही गरौँ भन्ने धारणा भएको नयाँ पार्टीहरू सबै मिलेर जानुपर्छ भनेर हामीले बारम्बार हाम्रो समाजको ढोकाहरू हामीले खुला राखेका छौँ। हामीले पनि बारम्बार उहाँलाई भन्ने नै गरेका छौँ, विचार मिल्छ, भिजन मिल्छ होइन, यो देशलाई उत्पादन गरौँ, यो देशको विकास गरौँ भन्ने खालको एउटा सच्चा सपुतहरू जो जो हुनुहुन्छ होइन, उहाँहरू लास्टमा आएर मिल्ने नै हो, नमिल्नुको विकल्प केही पनि छैन।
हो।
किनभने हामी मिलिनौँ भन्दा त्यही हिजोका दलाली भ्रष्टाचारीहरू होइन, सुन्नु, त्यही दलाली भ्रष्टाचारीहरू नै फेरि हाबी हुने हुन् होइन।
होइन, तपाईँहरू मिल्नु भएन भने त अरूले फाइदा गर्छ, फेरि काङ्ग्रेस हालिमुहाली होला, तपाईँहरूलाई त जेल कोत्ला नि फेरि। हो
भोलि गएर को को जेल जान्छन्, कसले गल्ती गरे तिनीहरू सबै जेल जानुपर्छ नै, किनभने उहाँहरूले जित्नुभन्दा भोलि जानै पर्छ होइन।
हो हो
त्यसको लागि पनि किनभने हामीले मिल्नु नै पर्छ होइन, नमिल्नुको अरू विकल्प छैन होइन।
हो
हामीले समाजको ढोका कहिले पनि बन्द गरेको छैन। हामीले हर्कलाई, बालेनलाई, हामीले कुलमान घिसिङलाई होइन, हामी सबैलाई जुन नयाँ शक्तिहरू छन् रविलाई नै हामीले होइन हामीले खुला राखेका छौँ।
हो हो
बसौँ, आउनुहोस्, बसौँ, छलफल गरौँ होइन। एउटा मासमा बसेपछि एउटा होइन एउटा समिति बनाएर बसेपछि त्यहाँ नै निचोड निस्किन्छ। हामी बाहिर बाहिर हिँडेर एउटा स्ट्याटस के लेख्यो, उसले उहाँ गएर के भन्यो, किर्तिपुरको जङ्गलबाट के करायो होइन, काठमाडौँबाट चाहिँ उहाँ के करायो भन्ने कुरा त त्यो त कुनै सत्यता त्यसमा त रहँदैन नि त।
हो भनेपछि बिस्तारै एक हुने अवस्था आउँछ होइन, वैकल्पिक शक्तिहरू हो, एजेन्डाहरू मिल्यो, कार्यक्रम मिल्यो
आउन सक्छ, राजनीति हो, आउन सक्छ होइन। एजेन्डाहरू मिलो होइन, उहाँहरूको एउटा भिजन मिलो, सिद्धान्त मिलो भनेपछि जानु मिलेर जानुपर्छ भने त हाम्रो बाह्र अहिले
होइन। सिद्धान्त चाहिँ के हो तपाईँहरूको पार्टीको?
होइन, हाम्रो पार्टी भनेको यो देशमा होइन श्रम गरौँ होइन, श्रम गरेर उत्पादन गरौँ होइन, उत्पादन गरौँ होइन, हाम्रो सार्वभौमसत्ता जोगाउँ। आज चाहिँ तपाईँले कालापानी लिपुलेखमा चाहिँ इन्डियाले हालिमाली गरेर बसेको छ, यो मेरो भन्छ, हिजोका पार्टीले यसो चुच्चे नक्सा चाहिँ कोर्दियो, तेर्सो बनाइदियो, माथि ठडाइदियो, आज त्यो अहिले त त्यो पनि हराइसक्यो अरे भनेको सुन्दैछु म होइन। यसो हराएर मात्रै हुँदैन, कूटनीतिक रूपमा पहल गरौँ होइन, पहल गरेर त्यसलाई चाहिँ समाधान गरौँ। हाम्रा चाहिँ सयौँ युवा, लाखौँ युवाहरू आज विदेशको खाडीहरूमा मुलुकमा तातो घाममा गएर काम गर्नुहुन्छ, अरू अरू विदेशमा छ, त्यो विदेशमा फर्काउने बाटो कसरी बन्छ त होइन? एयरपोर्ट गएर के अरे हाम्रो इन्टरनेसनल एयरपोर्ट बन्द गर्दैमा त त्यो विदेश त्यो श्रम त रोकिँदैन नि त। यहीँ उत्पादन गरौँ क्या, हामीले उत्पादन गरौँ, रोजगार सिर्जना गरौँ, अनि उहाँहरू आफै आउनुहुन्छ क्या खोज्दै हो भने यसरी चाहिँ यसरी यस्तो खालको भिजन लिएर अगाडि बढौँ न भन्ने हाम्रो पार्टीको उद्देश्य।
रोजगारी सिर्जना गरौँ हो होइन? अरू पार्टीले चाहिँ कामै गर्दैन।
के गर्यो त, के गर्यो त भन्नुहोस् न तपाईँलाई। मैले भने त तपाईँलाई लोकतन्त्र आएको 36 वर्षसम्म अहिले के चाहिँ गर्यो त? अनि उहाँहरू नै भन्नुहुन्छ कि विदेशीलाई रोकौँ रोकौँ, हाम्रो युवाहरू रोकौँ, विदेश जान रोकौँ भन्नुहुन्छ, कसरी रोक्ने त? उत्पादन त चाहियो होला नि त, गर्नु परेन। भएका हेर्नु त तपाईँको हाम्रा उद्योगहरू कतिवटा बन्द भएर चाहिँ अहिले कतिवटा चाहिँ बेचिसके, कतिवटा बन्द भइसक्यो हेर्नु त। महावीर पुनले हिजो गएर चाहिँ त्यहाँनिर ख्याल आएका मेसिनहरू चलाएर चाहिँ केही गरेको होइन, उत्पादन गर्न खोजेको होइन। त्यसरी नै हामी पनि सारा कुराहरू गरौँ न। यसरी जङ्गलहरू जहाँ हाम्रो सरकारी जग्गाहरू जहाँ जहाँ छन् त्यहाँनिर चाहिँ पार्क बनाउँ, आम्दानीको स्रोत यहीँबाट खोजौँ होइन, विभिन्न चाहिँ तपाईँको उद्योग कल कारखानाहरू खोजौँ होइन।
धरानमा बेसार फ्याक्ट्री खुल्यो होइन,
धरान बेराजपाल खुलेको छ अहिले। हजुर,
मुद्दै मुद्दा लाग्यो तर मेयरलाई
मुद्दै मुद्दा लाग्यो त त्यो अब के भन्छ गरी खानालाई अब यसले चाहिँ गर्छ,
गाह्रो छ नेपालमा होइन गर्नलाई।
गाह्रो छ, सोच्यो भने गाह्रो छ, त्यो गाह्रो सजिलो पनि छ, जानु भने सजिलो पनि छ, तर हामी एकअर्कामा खुट्टा तान्ने प्रवृत्ति गर्ने भएर चाहिँ त्यो गाह्रो भएको।
हो हो, मान्छे एकमात्र विकल्प अब श्रम संस्कृति पार्टी नै हो यो देशको, देश बनाउने श्रम संस्कृति पार्टी नै हो।
यो देशमा नेपाली जनताले चाहे अनुसारको नेपाल जस्तो बनाउनको लागि श्रम संस्कृति पार्टीको अरू विकल्प छैन।
यो पार्टीले जनताले अनुमोदन गर्ला त, चुनावमा राम्रै भोट देला, कति आउँछ तपाईँहरूको सिट, के आकलन गर्नुभएको छ?
यस्तो हो हाम्रो आकलनमा तपाईँलाई म के भन्न चाहन्छु भने हामीले धरानमा नगर कमिटी गठन गर्दाखेरि धरानको तपाईँले माहौल पनि तपाईँहरूले देखिहाल्नुभयो होला होइन।
होइन? पूर्वतिर आमसभामा हजारौँको उपस्थित छ अहिले, हो फिदिममा देखियो हो।
हजुर, तपाईँले लेटाङमा देख्नुभयो, हिजो अस्ति तपाईँ 5 थरको फिदेममा देख्नुभयो होइन, यसरी नै हुँदैछ। पश्चिमतिर त अहिले तपाईँलाई भन्नुपर्दा
मान्छे पूर्व मेचीदेखि पश्चिम महाकालीसँगै कब्जा हुन्छ संसदीय पार्टीको।
हामी त्यसको लागि हामी अब विस्तृत रूपमा सङ्गठन विस्तार गरेर हामी चाहिँ होइन त्यसलाई चाहिँ अगाडि बढाउने प्रयासमा छौँ हामी होइन। हामीले सोचेअनुसार यस्तै नै हुँदै गयो भने होइन, यसरी नेपाली जनताले साथ दिँदै गयो भने हामी आउने चुनावमा, चुनाव त हुन्छ नि त, फागुनमा होला अथवा चैतमा होला वैशाखमा होला, जस्तो हुन्छ नि त। चुनाव हुँदाखेरि हामी अत्यधिक बहुमत ल्याउँछौँ। यदि बहुमत आउन सकेन भने पनि होइन हामी लार्जेस्ट पार्टी भएर होइन संसदमा प्रतिनिधित्व गर्छौँ, ठुलो पार्टी र संसदमा प्रतिनिधित्व
हो ए ठुलो पार्टी भएर, सबैभन्दा ठुलो पार्टी भएर, सबैभन्दा ठुलो पार्टी भन्छ आगामी निर्वाचनमा संसदीय पार्टी, त्यो विश्वस्त हो, तपाईँ विश्वस्त हुनुहुन्छ,
एकदम बन्छ, एकदम एकदम। हामीले यो जुन अहिले खालको माहौल देखेका छौँ नि, यो यति छिटो चाहिँ जुन एउटा हुँदैछ नि, माथि पुग्दै अगाडि बढ्दैछ नि, यो माहौलले के चाहिँ निर्धारण गरेको छ भने अब आउने चुनावमा मैले तपाईँलाई भने त बहुमत ल्याएर सरकार बनाउँछौँ, यदि ल्याएनौँ भने पनि संसदमा सबभन्दा ठुलो पार्टी भनेर हामी उदाउँछौँ, पक्का छ, विश्वास छ, हामीलाई विश्वास छ।
त्यो पक्का छ, त्यो विश्वास छ तपाईँलाई। होइन, तपाईँहरूको पार्टीलाई जातिवादी पार्टी, राई लिम्बूको पार्टी पनि भन्छन्, तर तपाईँ फरक समुदायको हुनुहुन्छ, यो के हो भन्नुहोस् त? बाहिर हल्ला चल्छ कि ए राई लिम्बूको मात्रै पार्टी हो यो भन्छ नि।
यस्तो हो, म कुन जातिको होला तपाईँलाई थाहा होला नि है। मैले तपाईँलाई के भन्नुपर्छ भने तपाईँ हेर्नुहोस्, यो जातिवादी भन्ने कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भने आज नेपाली जनता यो देशको सुख शान्ति चाहने, यो देशमा शान्ति चाहने, यो देशको विकास चाहने होइन, त्यो जनताहरूले भन्नुभएको छैन। यो चाहिँ विदेशी इसारामा चल्ने होइन, विदेशी इसारामा राज्यकोषको सम्पत्तिबाट, राज्यकोषको ढुकुटीबाट ल्याएर भ्रष्टाचार गरेर आफ्नो कार्यकर्ता पालेर पार्टी चलाउने अथवा आफ्नो कार्यकर्ता आफ्नो सङ्गठन ठुलो बनाउने त्यस्ता खालका नियत भएको मान्छेहरू, त्यस्ता खालका पार्टीहरूले भन्नुभएको छ होइन।
हो
उहाँहरूलाई म के चाहन्छु, उहाँहरूको पार्टीमा चाहिँ मलाई भन्नुहोस् त, नेपाली काङ्ग्रेसमा कुन चाहिँ त्यहाँ चाहिँ कुन जाति छ मलाई भन्नुहोस् त? त्यहाँ पनि क्षेत्री र बाहुनको हालिमाली छ नि, त्यहाँ के राई लिम्बूहरूले चाहिँ त्यहाँ गएर यो चाहिँ भएन, उहाँहरूको चाहिँ उहाँ चाहिँ जाति, यो चाहिँ जातिवादी उहाँहरूले भन्न नसक्ने।
अधिकांश नेतृत्व गरे नि त।
आज यो कुरा उठाउनु भएको छ त? उठाउनु भएको छैन नि। एमालेमा हेर्नुहोस् होइन, समाजवादीमै हिजो हेर्नुहोस् होइन, कम्युनिस्टहरूमा हेर्नुहोस्, समग्रमा कम्युनिस्टहरूमा हेर्नुहोस् होइन, माओवादीमा पनि हेर्नुहोस् न, त्यहाँ चाहिँ छ त।
हो हो
भनेपछि यो सानो बिरुवा एउटा उदाउँदै गरेको बिरुवालाई चाहिँ अगाडि बढ्न नदिने आज जातिवादीको मुद्दा ट्र्याक लगाइदिने, यो ट्याग लगाइदिने, यो मान्य हुँदैन होइन।
ए ए जे विभिन्न ट्याग लगाउन थाले। हो
धेरै जोडिनु भएको छ अहिले पनि तपाईँ केन्द्रीय समितिमा पनि हाम्रो चाहिँ हुनुहुन्छ नि त, क्षेत्रीय बाहुन समुदायको त्यहाँ हुनुहुन्छ नि त होइन।
हो हो
भोलि आउँदै हुनुहुन्छ, नयाँ पार्टी हो, अहिले तत्काल थोरै हुनु होला।
मान्छे हर्क सामानले रोकेको छैन कुनै जाति समुदायलाई यो पार्टीमा आउनको लागि बाटो रोकेको छैन, उहाँले गेट बन्द गर्नु भएको छैन।
ए बाबा, म के भन्न चाहन्छु भने यहाँ त सबै पार्टीको मान्छे श्रमदान गर्न पाउनु भएको छ, आउनुभएको छ।
हो
यहाँ तपाईँले हेर्नु, यहाँ छेत्री छ, बाहुन छ, दमाई छ, कामी छ, मधेसी समुदायको मान्छे छ, पहाडमा लेखमा बस्ने भोटे समुदायको मान्छे छ होइन, लामा गुरुङ तामाङ सबै छ नि।
हो
अनि यसलाई जातिवादी भन्न मिल्यो त होइन? भोलि अझै जोडिँदै हुनुहुन्छ, पार्टीमा पनि धेरै जोडिँदै हुनुहुन्छ, यहाँ सबैजना हुनुहुन्छ। यसलाई चाहिँ जातिवादी भनेर यो चाहिँ के भने एउटा सफलतामा अगाडि बढिरहेको, यो देशमा विकास गर्छु भनेर अगाडि बढिराखेको होइन, विकास चाहिँ विकासको बाटोमा लाग्छु भनेको पार्टीलाई एउटा खुट्टा तान्ने प्रविधि अनि हतोत्साहने प्रयास प्रविधि अनि यो एउटा भ्रमको खेती उहाँहरूले गर्नुभएको छ होइन।
हतोत्साही बनाउने प्रयास हो। यो मान्छे उनीहरूको भ्रम सफल हुँदैन। त्यसो किन्चित आत्तिनु भएको छैन, विचलित हुनु भएको छैन तपाईँ, विचलित हुनु भएको छैन तपाईँहरू, आत्तिनु भएको छैन तपाईँ।
अब यो उहाँहरूको भ्रमको खदा नि यो बिकाउ होला, उहाँले जातिवादी यसो जातिवादी भनेर जातिवादी आज भन्नुहुन्छ, उहाँहरूको क्षणिक समय बिकाउ होला, सञ्चार माध्यमबाट सबैले हेर्दैलान् होइन, रमाइलो मान मनोरञ्जन, तर टिकाउ चाहिँ हुँदैन है, यो टिकाउ हुँदैन, टिकाउ हुँदैन।
ए बिकाउ त गर्लान् केही समय, टिकाउ हुँदैन।
म तपाईँलाई यही मिडिया मार्फत भन्न चाहन्छु, बिकाउ एकदम एकदम समावेशी पार्टी हो, अहिले पनि समावेशी पार्टी छ, भोलि पनि हामी यसलाई अझै विस्तृत रूपमा समावेशी बनाएर लिएर जान्छौँ हामी।
मान्छे समावेशी पार्टी हो अर्को साम्बाङको श्रम संस्कृति पार्टी। मान्छे नेतृत्व गर्न चाहने अगाडि आउँदा हुन्छ होइन, बाटो खुला छ।
एकदम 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 बाटो खुला छ, हामीले कसै रोकेको छैनौँ।
अब राष्ट्रिय राजनीतिको विषय कुराकानी
अब जातिकै कुरा गर्नुपर्दा तपाईँले के धरानमा हर्क साम्पाङले चाहिँ वर्षौँसम्म होइन, यत्रो 36 वर्ष भनौँ न लोकतन्त्र आएको, त्योभन्दा अगाडिको त पञ्चायतको त कुरा नगरौँ, अहिले लोकतन्त्र विकास हुन्छ यो देशमा भनेर लोकतन्त्र आउँदाखेरि 36, 35, 36 वर्षमा ल्याउनु नसकेको पानी यही राज्य कोषबाट श्रमदानबाट, राज्य कोषबाट श्रमदानबाट 98 दिनमा पानी ल्याएको तपाईँलाई रेकर्ड थाहा छ नि।
हो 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 हो।
त्यो पानी लिएर आउनुभयो होइन, त्यो पानी के क्षेत्री बाहुनलाई नपिनु भनेर भनेको छ? त्यहाँको जनताले त्यो पानी पिएका छन् छैनन्? किन जनजातिको छोराले को पहलमा ल्याएको पानी चाहिँ आज पिउँदै हुनुहुन्छ भने, अनि त्यही मान्छे चाहिँ जो माथि बसेको छ व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि, आफ्नो पार्टीको स्वार्थ पुरा गर्नको लागि अनि जातिवादी भनेर साथ दिने, यहाँ द्वन्द्व गराउन खोज्ने, यो मान्य हुने छैन
होइन, मिलेर बसेको समुदायलाई जाति सद्भाव भड्काउने खेल भइरहेछ, यो होसियार हुनुपर्छ त्यसो भए।
हो। यो गर्नु हुँदैन है, यो गर्नु हुँदैन।
हो
हामी भन्छौँ हाम्रो पार्टीले कहिले पनि यो गरेको छैन र गर्ने जो जो हुनुहुन्छ, जो जो अरू अरू पार्टीको हुनुहुन्छ, अरू अरू जुन विपक्ष हुनुहुन्छ, उसमा हुनुहुन्छ, उहाँलाई म के भन्छु नि, यो खेल नखेलिदिनु होला होइन।
हो।
मैले तपाईँलाई अघि नै भने यो बिकाउ होला, तपाईँहरूलाई कसैले हाई हाई गरेर 2 दिन, तर यो टिकाउ हुँदैन भनेर मैले यही मिडिया मार्फत भन्न चाहेँ।
अब अन्त्यमा राष्ट्रिय राजनीतिक विषयमा अलिकति केन्द्रित हुनु, जस्तो जेनजी आन्दोलन क्रममा अब प्रहरीले बल प्रयोग गरेर त्यत्रो जेनजीहरू मारिए, प्रहरी प्रमुखलाई होइन, त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्नु पर्यो भनिराख्दाखेरि प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङले चाहिँ होइन, प्रहरीले बल प्रयोग नगर्ने हो भने, प्रहरीले भएको हतियार चलाउनै नपाउने हो भने त प्रहरी खारेजै गरिदिए हटाए नै भइहाल्छ नि भनेर भन्ने प्रतिक्रिया दिनुभयो।
हजुर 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 हजुर।
कसरी भयो यसलाई तपाईँले?
यस्तो हो, त्यो विषयमा चाहिँ के भन्न म चाहन्छु भने उहाँको पनि एउटा प्रहरी प्रशासनको पनि आफ्नो एउटा क्राइटेरिया होला होइन, के गर्दा के गर्नुपर्छ भन्ने उहाँहरूको पनि होला होइन, देशको एउटा संयन्त्रको पनि त्यसको पनि एउटा राजनीतिको पनि एउटा केही न केही होला होइन। उहाँहरूले अब अहिले त्यो जिम्मा म लिन्न, मेरो होइन होइन भनेर सरकार पक्षले पनि त्यो तत्कालीन सरकारले पाउनु छैन, पाउनुहुन्न मेरो विचारमा होइन।
हो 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 हो
त्यस्तो हो भने त उहाँले चाहिँ यो देशमा भ्रष्टाचार भयो, यो देशमा सुशासन कायम भएन होइन, तपाईँले चाहिँ यस्तो गर्नु भएन भनेर बारम्बार पहिला पनि त भनिराखेको थियो नि, त्यतिखेर उहाँले छोडिदिनु हामी सक्दैनौँ भनेर भन्दै यो आन्दोलन हुने थिएन नि त होइन।
हो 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 हो
र यो उहाँले चाहिँ त्यसरी गोली चलाउनुमा यो जिम्मामा चाहिँ सरकारले लिनैपर्छ, तत्कालीन सरकारले लिनुपर्छ, मिल्दैन, पन्छिन मिल्दैन।
हो। मान्छे जिम्मेवारीबाट भाग्न मिल्दैन, पन्छिन मिल्दैन होइन, मलाई थाहा थिएन भनेर उन्मुक्ति पाइँदैन, कारवाहीको दायरामा आउनुपर्छ।
यो त एकदम संवेदनशील समय आउनुपर्छ, गर्नुपर्छ।
त्यो ओली लेखकलाई नै समाउनुपर्छ, हत्कडी लाउनुपर्छ, कारवाही गर्नुपर्छ।
यतिखेर पर्छ, हाम्रो पनि माग त्यही हो, जेनजीहरूको पनि माग त्यही हो, त्यो गर्नै पर्छ। किनभने हर्क साम्पाङले त्यतिखेर पनि भन्नुभएको थियो क्या, त्यतिखेर यहाँ आउँदाखेरि मैले त्यतिखेर पनि भनेको थिएँ, त्यतिखेर हर्क साम्पाङ जतिखेर जेनजीहरूको मागले प्रधानमन्त्री हुनुपर्छ, यो देशको नेतृत्व उहाँले सम्हाल्नुपर्छ भनेर जेनजीहरूले भन्दै गर्दा मेयर साहब यहाँ आउँदाखेरि होइन त्यतिखेर पनि उहाँले भन्नुभएको थियो, मैले गरेँ भने चाहिँ यो यिनीहरू सबलाई भ्रष्टाचारीदेखि लिएर यो देशमा यो आन्दोलन मचाउने, यो भड्काउने यसलाई चाहिँ म दायरामा, कानुनको दायरामा ल्याएर कारवाही गर्छु भन्नुभएको थियो।
हो।
तर अब संजोगवश उहाँले जेनजीहरूको उसबाट चाहिँ सुशीला कार्की प्रधानमन्त्री भयो। अब अहिले त्यो के के भयो भन्ने कुरा त अब सबैले बुझिसकेको कुरा हो होइन।
यति बेला हामीसँग मदन लिम्बू हसरा हर्क साम्पाङ राई उहाँले आफ्नो पछाडि जोड्नु भएको छ र उहाँ समाजसेवी व्यापारी हुनुहुन्छ र हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा पनि प्रवेश गर्नुभएको छ।
एसएसपी ससप।
मदन सर नमस्ते।
नमस्ते नमस्ते तपाईँहरू सबलाई।
किन यो श्रमदान के भइरहेछ, यो किर्तिपुरको यो झाडीमा के काम गरिराख्नु भएको छ, के हो तपाईँहरूको उद्देश्य, ठ्याक्कै भनिदिनुहोस्।
किर्तिपुरको जङ्गलमा झाडीमा त्यही अलिअलि तानतुन, अब उमेर अनुसार सकिँदैन, जे जति आफूले सक्छ, जसले जे जति गर्छ गरिरहेछ।
हो हो हो
तर यो मान्छे हेर्दा पो अलिकति हामी ढुङ्गे युगमै छौँ क्या हो, यति श्रमदान त ढुङ्गे युगमै आउँथ्यो होइन।
हो। भन्छन् के कतिपयले के हो?
यत्रो 40 लाख मान्छे छ, के हेरिबसेको छ?
हो ए राजधानीमा 40 लाख।
राजस्थान 40 लाख सानचुन छ भन्छ होइन, के गरी बसिरहेछ?
हो हो।
किन नआएका? किन केले छेक्यो, केले बार्यो? आउनु पर्ने हो।
होइन, सयौँ आउनु भएको छ नि आज, 100 भन्दा मान्छे बढी मान्छेहरू हुनुहुन्छ।
लाखौँमा सही त के, लाखौँमा लाखौँ, सयौँमा सय, हजारमा हजारौँ आए पो होइन।
हो हो, अझै धेरै आउनुपर्छ होइन?
यो अहिले त्यो हजुर
श्रम संस्कृति पार्टीमा अनिवार्य श्रमदान गर्नकै लागि मान्छेहरू आउनु पर्यो।
श्रमदान नै पनि अब त्यसमा धेरै फाइदा बेफाइदा छ। यहाँ आउँदाखेरि श्रमदान पनि
ए फाइदा पनि छ, बेफाइदा चाहिँ के हो फेरि?
अब बेफाइदा भनेको काँडाले घोच्छ कि, किरा फट्याङ्ग्राले टोक्छ कि, फोहोर लाग्छ कि, घाउ हुन्छ कि भन्ने, नभए त हो हो हो, नभए फाइदै फाइदा छ।
ए चिल्लो हातमा फेरि फोहोर लाग्छ कि? ए सुकिला मुकेराहरूलाई चाहिँ त्यो चिन्ता हुने भयो, बेफाइदा हुने भयो, फाइदै फाइदा छ।
अरू त्यो बाहेक त अरूमा त स्वास्थ्यमा फाइदा, सबै कुरामा फाइदा होइन।
हो
एकजुट हुन्छ, भेटिन्छ, एउटा के अरे फुलको थुङ्गा जस्तै।
हो
अहिले मैले यहाँ आएपछि अब म त्यसै भाइरल भइहालेँ।
हो। ए भाइरल हुनुभयो तपाईँ?
अब मलाई लाग्छ अब भाइरल भइहालेँ, अब तपाईँले यति गर्ने बित्तिकै भाइरल बनाउने त तपाईँहरू नै रहेछ।
हो होइन, तपाईँ श्रम संस्कृति पार्टीमा किन प्रवेश गर्नुभयो, किन हर्क साम्पाङको पार्टी रोज्नुभयो तपाईँले, ठ्याक्कै भनिदिनु।
उहाँको सबै हर्कपथ, हर्क विचार सबै मन पर्यो।
के के मन पर्यो, के छ त्यहाँ हर्क पथमा, हर्क विचारमा के छ ठ्याक्कै तपाईँलाई मन छुने त्यो के हो त्यो खास विशेष कुरो?
विशेष कुरो चाहिँ सबै नै भनौँ होइन, तर 1 2 3 4 भनेर जाँदा चाहिँ उहाँ चाहिँ सबैभन्दा नेपाल प्रेमी
हो हो
होइन, नेपाल प्रेमी, देश प्रेमी भनौँ न।
हो हो हो
अनि अर्को उहाँ निष्पक्ष के भन्छ,
हो निष्पक्ष, स्वतन्त्र, कतै पनि हो हो
निष्पक्ष, स्वतन्त्र, निष्पक्ष र उहाँको विचार, उहाँको काम गर्ने शैली, श्रमजीवी, काम गर्ने शैली, श्रमप्रेमी सबै उहाँको
श्रमजीवी, श्रम प्रेमी हो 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 हो
डाइनामिक पनि हुनुहुन्छ होइन, मल्टिटास्क पनि हुनुहुन्छ, सबै मन पर्यो।
हो हो हो।
अब के वर्णन गरे खै भन्नै जाने, यति बेला भन्नै आएन के के। अब दयालु पनि हुनुहुन्छ, भावुक पनि हुनुहुन्छ
त्यत्रो क्षमतावान मान्छेलाई के भयो? तपाईँको एकाएक यत्रो विचारहरू किन रोकियो बिचमा?
होइन, रोकिएको छैन।
दिमागमा आउने मुखमा नआउने किन, के भयो त्यो?
अब बुढेसकाल
बुढेसकाल, ए बिर्सिने, ए
बिर्सिने, बुढेसकालको अब यिनै भनौँ न 32 गुणको लक्षण हुनुपर्छ भन्छ नि मान्छे।
होइन, सम्झिने चाहिँ के हुँदो रहेछ बुढेसकालमा? बिर्सिने त अरू विचारहरू बिर्सिने भयो।
बुढेसकालमा सम्झिने यही हर्क साम्पाङ मात्रै म त सम्झिन्छु जहिले पनि। सुत्यो हर्क साम्पाङ, उठ्यो हर्क साम्पाङ।
होइन, अघि त तपाईँ म श्रीमती सम्झेर आएको भन्नुभएको थियो, श्रीमती चाहिँ सम्झिनुहुन्छ जस्तो तपाईँले सधैँ।
होइन, श्रीमतीले पो मलाई छाड्दैन भनेको,
ए
धेरै आँखा लाउनुहुन्छ। अनि
तपाईँले त अघि भन्दै हुनुहुन्थ्यो होइन मलाई श्रीमती कहाँ हो कसो हो, म श्रीमती भएको ठाउँमा जान्छु, श्रीमतीले नछोडेको होइन कि मलाई चाहिँ चिन्ता चासो भयो, मलाई चाहिँ एकछिन एकछिन अलगिँदा पनि कहाँ हो के हो मेरो श्रीमतीको चिन्ता लाग्छ भन्दै हुनुहुन्थ्यो तपाईँले।
होइन उल्टो मलाई होइन, श्रीमतीले मलाई नछाडेर तिमी घरमै बस न, चिल्लो चाल्लोमा चाहिँ किन आउँछ जङ्गलमा भनेको, मलाई मसँगै हिँड्ने अरे, यो त्यति माया गर्छन्।
हो ए भनेपछि के हुन्छ अब आगामी निर्वाचनमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले कति सिट ल्याउला, के होला, राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव रहला, मन्त्री प्रधानमन्त्री बन्ने अवस्था आउला कि नआउला हर्क साम्पाङको भनेर चिन्ता चासो प्रकट गरिरहेछन् धेरैले।
हुनु चाहिँ सबैभन्दा ठुलो दल भएर आओस् भन्ने इच्छा होइन।
हो
र यदि सद्बुद्धि बुद्धि नेपालीको छ भनेदेखि 100% उहाँ ठुलो पार्टी भएर आउनुहुन्छ।
हो।
हर्क साम्पाङलाई चिन्नुभएको र पर्यो, चिन्नु पर्यो, अझै चिनेको छैनन् होइन।
ए नेपाली जनताले चिन्नु पर्यो हर्क साम्पाङ। हो
चिनेको भए अहिले यहाँ लाखौँ श्रमदानमा देखिन्थ्यो, अझै चिन्नु बाँकी छ।
हो
त्यस कारणले के कसो हुन्छ थाहा भएन, तर भविष्यमा चाहिँ उहाँ प्रधानमन्त्री चाहिँ 100% 100%।
पक्का हो। ए बिस्तारै चिन्छन् नेपाली जनताले, अलिअलि चिन्दैछन् बिस्तारै।
जे कुरो पनि बिस्तारै हुन्छ नि। तपाईँ पनि हामी पनि उम्रिँदा पहिला जन्म्यौँ, बालक भयौँ, हिँड्यौँ,
हो
बामे सर्यौँ, हिँड्यौँ, उफ्रियौँ होइन।
हो हो।
अब म उहाँलाई चिन्दैछ, चिनिसकेपछि चाहिँ अब नेपाल चाहिँ खप्पै खाने भयो, खप्पै खाने भयो।
खपे खानुहुन्छ अहिले, पूर्व खपे खानुभयो भन्छन् कति हो? हेर्नु त दसौँ हजारको आमसभाहरू भइरहेको सर्दैछ,
खाइसक्यो, पूर्व होइन पश्चिम पनि सर्दैछ। तपाईँको यहाँ आगो लाउनु सर्दै सर्दै जाँदैन।
जान्छ जान्छ।
तपाईँ खाना खाँदा पनि एकै गाँस गरेर खानुहुन्छ नि, घप्पै एक थाल त खानु हुँदैन नि।
हो ए पूर्वबाट सुरु भयो उहाँको अभियान, पूर्वबाट पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै देशभरि फैलिन्छ अब यो।
सुरु भयो हो, त्यसरी फैलिन्छ। अब सुरु भयो, सुरु भयो।
होइन तपाईँले यो हर्क
आगो बाल्दा पनि यहाँ आगो बालेपछि जङ्गलै पुरा गर्नु त बिस्तारै लाग्छ नि त, टाइम लाग्छ नि त।
हो त्यही
खाना खाँदा पनि त एकै गाँस गरेर सकिन्छ नि, हुँदैन।
एकैचोटि हुँदैन, सबैले समय लिन्छ होइन,
त्यस कारणले त्यसका समय लिन्छ। उहाँ प्रधानमन्त्री हुने त
पक्का हो।
के अरे दुई कुरै छैन, तर कहिले हुने, त्यो त सबै समयले बताउँछ।
दुई मात्रै छैन। तपाईँले अघि हर्क साम्बाङको राम्रो मात्रै भन्नुभयो, कतिपयले हर्क साम्बाङ घमण्डी भयो, थुतुनो बढी चलायो, अरूलाई घोचपेच मात्रै गर्छ, स्ट्याटस मात्रै लेख्छ भन्छन्।
अब त्यो नेपालीहरूलाई चाहिँ घमण्डी के हो, स्वाभिमानी के हो होइन भन्ने नै थाहा छैन, बुझ्नुभयो नि।
हो। ए अँ हो
त्यो केलाउने विशेषता नै छैन अहिलेसम्म। त्यो विश्लेषण गर्ने भन्छ होइन, कस्तो व्यक्तिलाई के भन्छ भन्छ।
हो
अब हामी सबैलाई के भन्छौँ?
हो
बाठो भन्छौँ, तर बुद्धिमानी बाठो हो कि के खालको बाठो हो होइन?
हो हो हो। होइन, हर्क साम्बाङले अलिक बढी बोल्ने, अलिक बढी स्ट्याटस लेख्ने हो,
त्यस कारणले होइन, त्यति नगरे त फेरि होइन, नबोलिकन जहीँ पनि पहिला सुरु
आफ्नो प्रचार त गर्नु पर्यो, आफूलाई चिनाउनु त पर्यो होइन?
होइन आफ्नो होइन चिनाउनु पर्दैन, उहाँलाई आफै मान्छेहरूले चिनिहाल्छ।
ए
उहाँ जस्तोलाई आफूले म हर्क साम्पाङ हुँ भन्नु पर्दैन, म जस्तोले चाहिँ म मदन लिम्बू भन्नु पर्यो, उहाँ जस्तोले चाहिँ पर्दैन होइन।
कामले चिनिसकेको छ।
उहाँले कामले चिनिसकेछ। र हर्क साम्पाङ भनेको अब के अरे अर्को ब्राह्मणदेखि आएको जस्तै नै भयो। अब उहाँ चाहिँ ग्रहबाट आएको सम्झिनुहोस्।
ए तेस्रो ग्रहबाटै आएको छ।
अब उहाँले चाहिँ अब केही गर्छ, मिराकल, अब मिराकलै गर्छ अब, तर टाइम चाहिँ लाग्छ।
ए मिराकलै गर्छ होइन? कतिपयले फेरि ढुङ्गे मेयर भनेर हेप्छन् नि उहाँलाई, ढुङ्गा माटो। अहिले 21औँ शताब्दीमा विज्ञान प्रविधिमा ढुङ्गा माटो बोकेर देश बन्छ के? ढुङ्गे युगमा तपाईँले अघि पनि ढुङ्गे युगको कुरा गर्दै हुनुहुन्थ्यो सुरुमा पनि। म
मैले सुरुमै तपाईँलाई के भने हामी नेपालीले अहिलेसम्म विश्लेषण गर्नै जानेको छौँ होइन, विश्लेषण गर्नै जानेको छौँ।
हो
विश्लेषण गर्नु नजान्नेले त्यो भन्छ, दुश्मनले उहाँको एगेन्स्टकोले त्यो भन्छ होइन।
ओहो हो
तर विश्लेषण गर्नु जान्ने, बुझ्ने दिमाग भएकोले चाहिँ उहाँलाई जे गर्दा पनि राम्रै गर्यो भन्छ।
ओहो हो। मान्छे जहाँ जाँदै के भन्नुहुन्छ अन्त्यमा भन्नुहोस्।
अन्तमा के भन्नु, तपाईँहरूको सबैले सब्सक्राइब गरोस् होइन। अनि हर्क साम्पाङज्यूलाई सबैलाई उहाँको ससप श्रम संस्कृति पार्टीलाई
त्यही नै हो। ए ससपा
ससपालाई भोट दिउँ होइन।
हो।
अनि सबैलाई सबै देशवासीहरूको कल्याण हुन्, शान्ति, देश शान्तिमा जाओस्।
हस्, धन्यवाद। तपाईँ अब त्यहाँ फाँड्न ढिला भइसक्यो, तपाईँ फाँड्न पुगिहाल्नु होला। धन्यवाद।